यो चुनाव सहज अवस्थामा भएको होइन। यो चुनाव कुन अवस्थामा भएको भने त्यत्रो जेनजी भाइ बहिनीहरूको रगतको बलिदानी पछि चुनाव हुँदैछ भनेपछि हामी सरकार बनाउने मात्रै होइन, सत्ता परिवर्तनको सोच गरिरहेका छौँ, मुलुकमा परिवर्तनको सोच गरिरहेका छौँ। एकचोटि भोट दिनु अगाडि जेनजी भाइ बहिनीहरूले बगाएको रगत आम जनताहरूले सम्झिनुहोस्, परिवर्तन तपाईँको मन मस्तिष्कमा आउँछ। त्यो परिवर्तन गर्ने शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी हो।
सरकारमा सहभागी हुनुहुन्थ्यो, अब अवसर आउँदाखेरि फुत्त मन्त्री पद छोडेर चुनावतिर होमिनु भयो भनेर अवसरवादीको आरोप पनि लाग्छ कि यहाँलाई? तपाईँको चुनाव सम्पन्न गराउने जिम्मेवारी आफै उम्मेदवार बन्नुभयो चाहिँ किन?
अब यो विषयको त तपाईँलाई थाहा छ, सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो संसदमा यसको स्पष्ट जवाफ दिनुभएको छ र यो स्पष्ट जवाफबाट दुईटा कुरा उहाँले भन्नुभएको छ जुन प्रमाणै छ संसदमा बोलेको कि एक त मलाई मन्त्री बनाएको कसले? जेनजीहरूले, होइन त? र मलाई अहिले उम्मेद्वार बनाएको कसले? जेनजीहरूले। जेनजीहरूले मलाई के भने भने 2 महिनाको मन्त्रीको पदको लोभ नगर जगदीश, अब यो 2 महिनाको मन्त्रीको पद होइन कि तिमीले जनताको सेवा गर्नुपर्छ, त्यो सुरुवात राम्रोसँग गर्यौ, अब जनतामा गएर परीक्षण हौ भनेको हो। म यहाँ पद लिन आएको होइन नि, म त परीक्षा दिन आएको। जनतामा गएर जाँच दिने कुराहरू नराम्रो होइन। अब जहाँसम्म चुनाव चटक्कै छोडेर भन्ने होइन, चुनाव त हुँदैछ, चुनाव त सुनिश्चित भयो। म त चुनाव सुनिश्चित गरेर 6 गते मनोनयन दर्ता सबैले गरेपछि अनि मात्रै 3 बजे 4 बजे मैले मनोनयन दर्ता गरेको हो नि। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैलाई जानकारी छ, जनताले तिमी चुनावमा आऊ भने, जेनजीहरूले तिमी चुनावमा आऊ भने जेनजीहरूको भावनाको कदर गर्ने कि नगर्ने? यत्रो जेनजी जनआन्दोलनबाट चाहिँ नि, त्यत्रो रगतबाट चाहिँ नि आएको परिवर्तन, जेनजीको रगतलाई अपमान गर्न पाइन्छ? जेनजीहरूलाई अपमान गर्न पाइन्छ? आज जेनजीहरूको तर्फबाट म प्रतिनिधि भएर आएको छु, बब्लु गुप्ता प्रतिनिधि भएर आएको छ। जेनजीहरूको प्रतिनिधिलाई अपमान गरेर अगाडि बढियो भनेदेखि मुलुक अगाडि बढ्दैन। म त भएको सरकार, भएको मन्त्री, भएको सत्ता त्यो छोडेर सडकमा आएको छु जनतामा परीक्षण हुनको लागि। त्यसैले गर्दाखेरि यहाँहरूले हिजै सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि सरकारमा रहेर, मन्त्री पदमा रहेर विगतमा चुनाव उठे मन्त्रीहरूले, त्यो पो बेइमानी हो, त्यो पो अवसरवादी हो। तर सरकार छोडेर, मन्त्री छोडेर जो मान्छे सडकमा जनताको काखमा आउँछ, जनताको अँगालोमा आउँछ, जनताको नजरमा आउँछ, ऊ त अवसरवादी होइन कि ऊ त जनताको सेवक हो, जनताको छोरो हो। र आज जगदिश खरेल बडो सगर्व भन्छ कि जगदिश खरेल जेनजीको उम्मेदवार हो, जेनजीको प्रतिनिधि हो र जनताको छोरो हो। त्यही रूपमा म सडकमा आएको छु।
जाँदा जाँदै ललितपुर क्षेत्र नम्बर 2 र समग्र देशभरका मतदाताहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
मतदाताहरूलाई म एउटै कुराहरूको अपिल गर्छु, यो इतिहासमा पटक पटक तपाईँहरू झुक्किनु भएको छ, पटक पटक झुक्किनु भएको छ, तपाईँलाई झुक्क्याइएको छ। 40 वर्षदेखि यति नारा, खोक्रा नारा दिइएको छ कि त्यो नारा सुन्दा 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 जनताको कान पाकेको छ। अब कसैले पनि शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यटन, कृषि, उद्योग धन्दा, व्यवसाय भनेर नारा लिएर गयो भने जनतालाई वाक्क लाग्छ, दिक्क लाग्छ, जबकि काम गर्नुपर्ने त्यसैमा हो। त्यसैले राजनीतिक दलले दिएका नाराबाट जनता वाक्क भएका छन्, किनभने पटक पटक पुराना राजनीतिक दलहरूले झुक्क्याएका छन् जनता। यस पटकमा जनतालाई तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत, लोकप्रिय सञ्चार माध्यम मार्फत आह्वान गर्न चाहन्छु, कम्तीमा यसपटक नझुकिनु होला, कम्तीमा यसपटक नझुकिनु होला। र यदि सक्नुहुन्छ भने तपाईँहरूले गलतलाई सजाय दिने बेला फागुन 21 मा आएको छ। हामी नयाँ आएका छौँ, नयाँ ऊर्जा छ, नयाँ जोस छ, नयाँ जाँगर छ र हामी जेनजीहरूको सपोर्टमा आएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा यतिखेर तपाईँहरूलाई जानकारी गरौँ, अधिकांश जेनजी प्रतिनिधिहरू आउनु भएको छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी जेनजीहरूको पनि पार्टी हो, परिवर्तनको पार्टी हो। तपाईँहरूले भुल्न नहुने कुरा के छ भने भदौ 23 र 24 को सन्दर्भमा जति कलिला भाइ बहिनीहरूको रगत बग्यो नि, त्यो रगत भुल्न हुँदैन, त्यो रगत भुल्न हुँदैन। ती भाइ बहिनीहरूले जुन रगत बगाएका थिए फेरि उही पुराना शक्तिहरूलाई ल्याउनको लागि होइन। यो चुनाव 84 सालको चुनाव 82 सालमा गरेको होइन। यो चुनाव सहज अवस्थामा भएको होइन। यो चुनाव कुन अवस्थामा भएको भने त्यत्रो जेनजी भाइ बहिनीहरूको रगतको बलिदानी पछि चुनाव हुँदैछ भनेपछि हामी सरकार बनाउने मात्रै होइन, सत्ता परिवर्तनको सोच गरिरहेका छौँ, मुलुकमा परिवर्तनको सोच गरिरहेका छौँ। एकचोटि भोट दिनु अगाडि जेनजी भाइ बहिनीहरूले बगाएको रगत आम जनताहरूले सम्झिनुहोस्, परिवर्तन तपाईँको मन मस्तिष्कमा आउँछ। त्यो परिवर्तन गर्ने शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी हो र तपाईँहरू जनताहरूलाई हामी धोका हुन दिँदैनौँ। यो मेरो प्रतिबद्धता हो।
धन्यवाद यहाँलाई।
Thank you.